दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता प्रेम बोगटी। राज्यले शिक्षा क्षेत्रको सुधारको लागि वर्षेनी अरबौं रकम खर्च गरे तापनि निजी शैक्षिक संस्थाको तुलनामा सामुदायिक विद्यालयहरूप्रति भने अभिभावक विद्यार्थीहरूको कता कता आशा र भरोसा घट्दै गएको छ भन्दा फरक नपर्ला। हुन त सामुदायिक विद्यालयहरूले दक्ष जनशक्तिहरू उत्पादन गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो वाक्य सबैलाई लागू हुँदैन। यो वाक्यलाई चिर्दै अत्तरियामा रहेको दुर्गा लक्ष्मी माध्यमिक विद्यालय भने विद्यार्थी र अभिभावकहरूको पछिल्लो समय रोजाइमा परेको छ। आउनुहोस्, आज हामीसँग कैलालीको अत्तरियामा रहेको दुर्गा लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक शिवराज जोशी हुनुहुन्छ। विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
करिब 35 वर्ष लामो अनुभव, झन्डै झन्डै अब 4 दशक पुग्न लाग्यो। यो 35 वर्ष लामो शिक्षण पेसामा आबद्ध रहेर काम गरिराख्दाखेरि यो समग्र रूपमा अहिलेको सुदूरपश्चिम प्रदेशको शिक्षा क्षेत्रको अवस्था कस्तो देख्नुहुन्छ?
धन्यवाद। समसामयिक प्रश्न सोध्नु भएकोमा अहिले देशभरिमा हामी अन्य प्रदेशहरूमध्ये शिक्षा क्षेत्रमा पछाडि नै छौँ। जुन रूपले अहिले बागमती प्रदेशले प्रगति गरिरहेको छ, जुन रूपले अन्य प्रदेशहरूमा शैक्षिक उन्नयन भइरहेको छ, त्यो गतिमा पक्कै पनि सुदूरपश्चिमले प्रगति गर्न नसकेको अवस्था हो। तापनि सुदूरपश्चिम पनि अब शैक्षिक प्रगति र उन्नयनका लागि निरन्तर लागि परेको चाहिँ छ।
यो सुधारका लागि चुनौतीहरू चाहिँ के के छन् गुरु?
चुनौतीमा सबभन्दा ठुलो कुरा त शिक्षाको सही नीति नभइदिनु। 2028 सालमा राष्ट्रिय शिक्षा ऐन बन्यो। त्यो ऐनलाई अहिलेसम्म, त्यति बेला पञ्चायती व्यवस्था थियो, त्यसपछि प्रजातान्त्रिक व्यवस्था आयो, गणतन्त्र आयो, विभिन्न खालका परिवर्तनहरू भए, तर हालसम्म पनि शिक्षा विधेयक आउन सकेको छैन। शिक्षाले सही मार्गनिर्देशन पाउन सकेको छैन, शिक्षाको सही नीति बन्न सकेको छैन, शिक्षामा लगानी सुनिश्चित हुन सकेको छैन। यी कतिपय कारणले गर्दाखेरि बढीजसो यो सामुदायिक विद्यालयहरूमा जो खिचलो उत्पन्न भएको छ, मुख्य कारण यही हो।
दुर्गा लक्ष्मी माध्यमिक विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्नका लागि के कस्ता अभ्यासहरू गरिराख्नु भएको छ?
हाम्रो दुर्गा लक्ष्मी माध्यमिक विद्यालय अत्तरिया कैलाली विक्रम सम्वत 2030 सालमा स्थापना भएको विद्यालय हो। यसले विभिन्न उकाली ओह्रालीहरू पार गर्दै आजसम्मको स्थितिमा पुगेको छ। अहिले कक्षा 1 देखि 12 सम्म पढाइ भइरहेको विद्यालय हो। हाम्रो विद्यालयमा लेखा समूह, कम्प्युटर इन्जिनियरिङ समूह, कानुन समूह अनि मानविकी समूह, शिक्षा समूह लगायतका विषयहरू पढाइ पठन पाठन हुने व्यवस्था छ। अहिले अभिभावकहरूले हाम्रो विद्यालयलाई विश्वास गरेका छन्। हाम्रो विद्यालयमा अभिभावकहरूले विश्वास गरेर विद्यार्थीहरू भर्ना गरेका छन्। अहिले हामीसँग करिब 3500 को हाराहारीमा विद्यार्थीहरू अध्ययनरत रहेका छन्। ती विद्यार्थीहरूको विश्वासलाई जित्न तथा गुणस्तरीय पढाइलाई निरन्तरता दिन हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसका लागि अब नियमित पढाइ त हुने नै भयो, अनि त्यसका अतिरिक्त शुक्रबारस्तरीय कार्यक्रमहरू, जसमा पुस्तकरहित शुक्रबार लगायतका कार्यक्रमहरू, अतिरिक्त क्रियाकलापहरू हुने गर्दछन् र अनि विशेष गरेर परामर्श शिक्षा हामीले लागू गरेका छौँ। जान्ने विद्यार्थीहरूबाट नजान्ने विद्यार्थीहरूलाई सिकाउने र नजान्ने विद्यार्थीहरूलाई शिक्षकहरूबाट पनि अतिरिक्त समयमा कसरी उनीहरूलाई मूलधारमा ल्याउन सकिन्छ, जान्ने विद्यार्थी सरह बनाउन सकिन्छ भन्ने हेतुले हामीले पढाइभन्दा अतिरिक्त समयमा अतिरिक्त कक्षाहरू सञ्चालन गरेर भए पनि परामर्श शिक्षाका रूपमा हामीले सञ्चालन गर्दै आएका छौँ। र अतिरिक्त क्रियाकलाप प्रोजेक्ट वर्क जो हामी गराउने गर्दछौँ, पढाउनुभन्दा पनि अहिले हाम्रो एउटा धारणा के बनेको छ भने विद्यार्थीलाई पढाउनुभन्दा पनि सिकाउनु पर्दछ। विद्यार्थीलाई टिचरले पढाएर हुँदैन, उनीहरूभित्र सिक्ने वातावरण सिर्जना गरिदिने, उनीहरूको मनमा सिक्नका लागि उत्प्रेरित गरिदिने काम चाहिँ अहिले शिक्षकहरूले गर्ने गरेकाले केही हदसम्म हामी अलि शैक्षिक जगतमा अलि अगाडि बढिरहेका छौँ कि भन्ने हामीलाई महसुस भएको छ।
यो ग्रामीण क्षेत्रतिरका सामुदायिक विद्यालयहरूमा गुणस्तर नआउनुका पछाडि त्यहाँ शिक्षक समायोजनको अवस्था, पर्याप्त मात्रामा भौतिक संरचना नहुनु, त्यो कारणले गर्दा हामीले गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छैनौँ भन्नुहुन्छ। अब दुर्गा लक्ष्मी माध्यमिक विद्यालय बजार नजिकै, अत्तरिया बजार नजिकै भएको कारणले गर्दा पनि यो सफलताका लागि झन् सहज भयो कि, र त्यहाँको शिक्षा समायोजनको अवस्था, शिक्षक समायोजनको अवस्था, त्यहाँको भौतिक पूर्वाधारको अवस्था, त्यहाँको व्यवस्थापनको पाटो, पठन पाठनको अवस्था पछिल्लो समय के छ गुरु?
अरू नै हामी भौतिक रूपमा कमजोर छौँ भनेको मैले होइन। हाम्रो विद्यालय अन्य विद्यालयहरूभन्दा भौतिक रूपमा सम्पन्न छ, विद्यार्थीहरूको बस्ने व्यवस्था राम्रो छ, तर सङ्ख्याको आधारमा हामीलाई पठन पाठन गराउन गाह्रो त पक्कै पनि छ। त्यही भएर हामीले दुईटा सत्रमा, बिहानी सत्र र दिवा सत्र गरेर बिहान 11-12 को पढाइ हामीले बिहान 6:30 बजेदेखि 11:15 बजेसम्म गर्नुपर्ने बाध्यात्मक स्थिति छ भने अनि 11:15 बजेदेखि 5 बजेसम्म हामीले कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूको पठन पाठन गराउनु परिरहेको अवस्था पक्कै पनि हो। तापनि हामीसँग भौतिक सुविधा एकदमै न्यून छ भन्ने चाहिँ होइन, भौतिक सुविधा प्रशस्त मात्रामा छ, विद्यार्थीहरू पनि हामीसँग प्रशस्त छन्, विद्यार्थीकै अनुपातमा हामीसँग शिक्षक पनि छन्। हामीले लगभग शिक्षकहरूको व्यवस्था गरिएका छौँ। पछिल्लो समयमा अहिले गोदावरी नगरपालिकाले विद्यालयका दरबन्दी मिलान शिक्षक समायोजनको कार्यक्रम जो ल्याएको छ, त्यसले गर्दा अलिकति केही शिक्षक साथीहरूको सरुवा अन्य विद्यालयहरूमा भएको छ, त्यसले गर्दा अलिकति शिक्षकहरूको समस्या परेको छ। तापनि अहिले विद्यालयले निजी स्रोतमा शिक्षकहरू नियुक्त गरेर सेक्सन अनुसार, जस्तै कक्षा 10मा मात्रै हाम्रो 7वटा सेक्सनहरू छ, त्यस्तै 9मा पनि हाम्रो 7वटा सेक्सनहरू छ, त्यस्तै अन्य क्लासहरू कक्षाहरूमा पनि प्राय सबैमा सेक्सनहरू बनेका छन्। अलिकति शिक्षकहरू नपुग भए तापनि विद्यालय व्यवस्थापन समितिले निजी स्रोतमा शिक्षकहरू व्यवस्थापन गरेर पठन पाठनलाई अगाडि बढाउने निधो गरेको छ र प्राय गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अतिरिक्त क्रियाकलापमा समाहित गराएर उनीहरूभित्र रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने विभिन्न खालका प्रयासहरू, जस्तै परियोजना कार्य, बढीजसो परियोजना कार्यहरू गराउने, अतिरिक्त क्रियाकलापमा भाग लिन लगाउने, छरछिमेकमा धनगढीतिर हुने विभिन्न हाजिरी जवाब प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिताहरू हुने यी कार्यक्रमहरूमा भाग लिन लगाउने र जो अलिक कमजोर छन् उनीहरूलाई विशेष कक्षाहरू सञ्चालन गराएर परामर्श कक्षाको रूपमा उनीहरूलाई अगाडि बढाउने चाँजो मिलाएका छौँ। त्यसले गर्दा केही शैक्षिक उन्नयन हुन्छ कि भन्ने हामीलाई लागेको छ।
यो हुन त मैले आरम्भको प्रश्नमा नै जोडेँ। समग्र रूपमा सुदूरपश्चिममा वर्षेनी एसईई परीक्षाको नतिजा खस्कँदो अवस्थामा छ। गत वर्ष मात्रै सुदूरपश्चिम प्रदेशमा 68% विद्यार्थीहरू नन ग्रेडिङमा परे। यो अवस्था आउनुमा को जिम्मेवार हो, हामी कहाँ चुक्यौँ जस्तो लाग्छ यहाँलाई?
अब नतिजा कमजोर आउनुमा सबभन्दा पहिले त अब हामीले नै जिम्मेवारी लिनुपर्छ, किनभने हामी सबभन्दा ठुलो जिम्मेवार मान्छे हौँ। कक्षामा गइसकेपछि हामीले पढाएको विषयवस्तुहरू विद्यार्थीले बुझे बुझेनन्, बुझेनन् भने किन बुझेनन् भन्ने विद्यार्थीहरूको मनसायलाई बुझेर विद्यार्थीहरूलाई सिक्ने वातावरण सिर्जना गरेर विद्यार्थीले पाठ्यक्रम अनुरूप सिकाइ उपलब्धि हासिल गर्नुपर्ने त्यसको पूर्ण जिम्मेवारी त हाम्रो हो नै। यसमा एक नम्बरमा हाम्रो नै जिम्मेवारी हुन्छ, टिचरहरूको नै जिम्मेवारी हुन्छ। त्यसपछि अन्य क्षेत्रहरू पनि छन्, जस्तै सुचारू रूपले पढाइ हुन दिनु, राजनीतिक हस्तक्षेप नहुनु, अनि समयमा शिक्षकहरूको व्यवस्थापन गरिदिनु, अनि अभिभावकहरूको पनि ठुलो भूमिका छ। अहिले सबभन्दा ठुलो चुनौती हामीलाई के छ भने यो कोरोनाको अवधिपछि, कोरोनापछि बच्चाहरूले पढ्न छोडिदिए। विद्यालयमा आउने शिक्षकहरूले भनेका कुराहरू अलिअलि मन सुन्ने, त्यसपछि गृह कार्यहरू नगर्ने, अभ्यास नगर्ने, मोबाइलमा बढीभन्दा बढी झुम्मिने, आफ्नो अधिकांश समयहरू मोबाइलमा व्यतीत गर्ने गर्दछन्। र अब सुदूरपश्चिमलाई हेर्ने हो भने फेरि अर्को कुरा पनि के छ भने अलिअलि जान्ने सुन्ने हुने बित्तिकै काठमाडौँको मोह, यस्ता अलि राम्रो, जस्तै हाम्रै विद्यालयमा पनि यसपालि विद्यार्थीको आफ्नो मेहनत र शिक्षक साथीहरूको पनि प्रेरणा, विद्यालयको पनि वातावरण, सबैको सहयोग पाएर हाम्रा विद्यार्थीले पनि कक्षा 10मा 4 GPA ल्याउन सफल भए। अब उनीहरू अरू पनि बच्चाहरूले राम्रै अङ्क ल्याएर उत्तीर्ण भएका थिए, तर तिनीहरू उत्तीर्ण हुने बित्तिकै हामी त राम्रा छौँ, पढाइमा ठिक छौँ भन्ने आफै बुझेर अरू ठाउँमा सहरतिर उनीहरू लागे।
जान्ने सुन्ने सकभर बोर्डिङ जाने, बोर्डिङभन्दा पनि अलिकति बढी जान्नेवाला छन् भने काठमाडौँतिर, नेपालगञ्जतिर त्यता जाने भएर पनि सुदूरपश्चिमको नतिजा अलिकति देखिने त्यस्तो हो। तर सुदूरपश्चिमका बच्चाहरू चाहिँ छन् तीव्र बुद्धिका छन्, राम्रो पढाइ गर्छन्, मेहनत गर्छन्, लगनशील छन्। काठमाडौँ गएर पनि तिनीहरू राम्रै नतिजा ल्याउँछन्। तर अब यो एउटा कुरा, विद्यालयमा पनि शिक्षक थरी थरीका छन्, यो एउटा समस्या अर्को पनि हो। कोही निजी स्रोत, कोही राहत, कोही अनुदान, कोही थायी, कोही अस्थायी, यसले गर्दाखेरि पनि अलिअलि असर त पर्दो नै रहेछ। त यी सबै कुराहरूको संयुक्त रूपले जोडिएर, तर अब ती व्यवस्था जो छ राहत अथवा यी टिचरहरू त यो देशभरि हुन्, सुदूरपश्चिममा मात्र होइनन्, सबै ठाउँमा ती टिचरहरू छन्। तर अब पढ्ने विद्यार्थीहरूमा पनि हामीले पढाइ संस्कार विकास गर्न नसकेको पक्कै पनि हो। अभिभावकहरू र हाम्रो जो संयोजन हुनुपर्ने हो, अभिभावकले घरमा जिम्मेवारी जो निर्वाह गरिदिनु पर्ने हो र विद्यालयमा हामीले जो जिम्मेवारी निर्वाह गरिदिनु पर्ने हो, यी दुईटै भूमिकाको बीचमा मलाई लाग्छ संयोजन नहुन सकेर पनि बच्चाहरूको सिकाइ उपलब्धि न्यून छ कि जस्तो मलाई लाग्छ।
जस्तो यो गोदावरी नगरपालिकाभित्रको कुरा गर्ने हो भने शिक्षा क्षेत्रमा अहिले स्थानीय केही तहहरूले पनि विद्यालय समायोजन र शिक्षक समायोजन गरिरहेका छन्। यसमा केही विरोध पनि आइरहेको छ, अक्सर विद्यालय व्यवस्थापन समितिबाट विरोधहरू आइरहेको छ। यहाँको यसप्रतिको धारणा के छ?
विद्यालय समायोजन हुनु त्यति नराम्रो त होइन, तर विद्यालय समायोजन हुनुभन्दा अगाडि विभिन्न कुराहरू हुन्छन्। जस्तै अहिले पनि पालिकाले के गर्छ भने सहमति पनि सँगै दिन्छ र विद्यालय खोल्ने अनुमति पनि सँगै दिन्छ र समायोजन प्रक्रियालाई पनि अगाडि बढाउँछ। त्यसका लागि सबभन्दा पहिले नक्साङ्कन गर्नुपर्ने हो, त्यहाँको भौगोलिक अवस्थाको अध्ययन गर्नुपर्ने हो, त्यसका सेवा क्षेत्रभित्र जनसङ्ख्या कति छ अनि त्यो जनसङ्ख्याभित्र पढ्ने स्कुली शिक्षा, विद्यालय शिक्षा हासिल गर्ने बालबालिकाहरूको सङ्ख्या अनुमानित कति हुन सक्छ र कुन तहको विद्यालय त्यो वडाभित्र कति खोल्नुपर्छ भन्ने कुराहरूको नक्साङ्कन गरेर अनुमति दिनुपर्ने हो। अनुमति दिँदाखेरि ठाउँ ठाउँमा विद्यालयहरू अनुमति दिने, त्यसपछि फेरि केही वर्षपछि यी विद्यालय बढी भए भनेर विद्यालय समायोजन गर्नु त्यति राम्रो होइन। किनभने विद्यालय खोल्दाखेरि धेरै लगानी हुन्छ, राज्यको लगानी हुन्छ, अभिभावकहरूको लगानी हुन्छ, कसैले दान दातव्य दिएका हुन्छन्, कसैले विद्यालय निर्माण गरिदिएका हुन्छन्, कुनै कुनै गरिबका बच्चाहरू, अभिभावकका बच्चाहरू नजदिक पाएर विद्यार्थीहरू पढाएका हुन्छन्। 10 जना बच्चा भए पनि जससँग सम्पत्ति छ उसले त अलि टाढा पनि पठाउन सक्ने भयो। तर 10जना विद्यार्थी छन् तर उनीहरू गरिबका बच्चा छन् भने उनीहरूले बाध्य भएर पढाइ पनि छोड्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यो पढाइ, यो विद्यालय समायोजन गर्नु अथवा विद्यालयलाई अर्को विद्यालयमा गाभ्ने बेलामा धेरै कुराहरूको विचार पुर्याएर गर्यो भने सजिलो हुन्छ। नत्र जो विद्यालय अभिभावकहरूको विद्यालयप्रतिको वितृष्णा, सामुदायिक विद्यालयप्रतिको वितृष्णा जाग्ने अनि निजी विद्यालयतर्फ आकर्षित हुने, बरु जे भए पनि त्यही निजी विद्यालयसँग सम्बन्ध राखेर फी मिनाहा गराएर भए पनि, जसरी हात जोडेर भए पनि, बरु धान बेचेर भए पनि प्राइभेटमै पढाउनुपर्छ। यो नीतिको पनि थाहा हुँदैन, कति बेला बन्द हुन्छन्, कति बेला खुल्छन्, कति बेला हडताल हुन्छन्, कति बेला टिचरहरू बिदामा बस्छन्। हाम्रो त समस्या के पनि हुन्छ भने एउटा टिचर जसै प्राइभेट विद्यालयमा के हुन्छ भने एउटा महिला सुत्केरी हुनुभयो, उहाँले पाउनुपर्ने बिदा 1 महिना, 2 महिना, 3 महिना जति दिन्छ विद्यालयले त्यो उपलब्ध गराउँछ। तर त्यसको सट्टामा के गर्छ त भने तुरुन्त अर्को शिक्षकको व्यवस्था गर्छ। तर सरकारी विद्यालयमा के हुन्छ त बिदामा बस्ने शिक्षक तलब त खान्छ, तलब त पुरै पाउँछ, ती 3 महिना बिदामा बस्छ, तर त्यसको सट्टा शिक्षकको व्यवस्था हुँदैन। त्यसले गर्दाखेरि अभिभावकहरूले शिक्षक यो हाम्रो सामुदायिक विद्यालयहरूलाई पत्याउँदैन। ती 3 महिना पढाइ नहुनु भने त फेरि एउटा शिक्षक नियुक्ति गर्दाखेरि 2 महिना 2.5 महिना लाग्छ। तर निजीमा त त्यस्तो हुँदैन नि त। निजीमा यदि भोलि टिचरले छाड्दैछ भने ऊ आज नै खोजी गर्न थालिहाल्छ। उसले छाड्ने बित्तिकै टिचरको जसरी हुन्छ, बढी पैसा दिएर हुन्छ या कम पैसा दिएर हुन्छ अथवा अन्य कुनै किसिमको बार्गेनिङ गरेर हुन्छ, शिक्षकको व्यवस्था उसले तुरुन्त एक दिन पनि खेर नजाने गरी व्यवस्था गर्छ। तर हामी कहाँ के हुन्छ भने मैले भोलि विद्यालय छाड्छु अथवा मैले राजीनामा दिन्छु अथवा मेरो सरुवा हुन्छ भने मेरो सट्टामा त्यहाँ शिक्षक राख्न कम्तीमा 2.5 महिना 2 महिना लाग्छ, कहिलेकाहीँ त 6 महिना 2 वर्ष समेत लागिदिन्छ। यो अन्यलले गर्दाखेरि अभिभावकहरूको सामुदायिक विद्यालयप्रति आकर्षण घट्दै जाने हो। यदि यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने हो भने शिक्षक सामुदायिक विद्यालय कमजोर छन् भनेर हामी भन्न सक्दैनौँ। सामुदायिक विद्यालय पनि राम्रो गरिरहेछन्। अहिले त झन् होडबाजी चलेको छ।
आफ्नो विद्यालयलाई कसरी राम्रो बनाउने भनेर विद्यालय व्यवस्थापन समिति, अभिभावकहरू र त्यहाँ कार्यरत शिक्षकहरू सबैले आफ्नो आफ्नो तर्फबाट राम्रो काम गरिरहेछन्। सामुदायिक विद्यालयको भविष्य अन्धकार छ भन्नेमा हामी सहमत हुन सक्दैनौँ।
जस्तो पछिल्लो समय माध्यमिक तह सकेर थुप्रै विद्यार्थीहरू वैदेशिक रोजगारीका लागि जाने, अध्ययनका लागि जाने, पछिल्लो समय देशभरि रूपमा यो लर्को नै छ। यो यसको पछाडि हाम्रो शिक्षा कता कता व्यावसायिक नहुनु हो कि? यसो हेर्दै गर्दा विद्यालय विश्वविद्यालयहरू बेरोजगार जन्माउने कम्पनी जस्तै भने स्वदेशी माटोमा टिक्ने र विदेशी माटोमा पिक्ने खालको जनशक्ति तयार गर्नको लागि समग्र रूपमा कस्तो खालको शिक्षा प्रणाली आवश्यक छ यो देशमा?
सबभन्दा पहिले त हाम्रो धारणा नै गलत भयो। हामी केका लागि पढ्छौँ भनेपछि जागिर खान, सरकारी जागिर खान अथवा केही कुनै किसिमको जागिर खान। पढाइ भनेको जागिर होइन, पढाइ भनेको संस्कार हो, पढाइ भनेको जीवन हो। आफ्नो जीवनलाई परिष्कृत गर्नका लागि शिक्षा हासिल गर्ने हो। अनि शिक्षा हासिल गरिसकेपछि के गर्ने भन्ने कुरा उसको क्षमतामा निर्भर रहन्छ। मेरो क्षमता अनुसार म व्यापार गर्न सक्छु, कृषि गर्न सक्छु, सरकारी जागिर खान सक्छु, कुनै कम्पनीमा जागिर खान सक्छु अथवा आफ्नो कुनै प्राइभेट कम्पनी खोल्न सक्छु। यो धारणा ममा हुनुपर्छ। तर विडम्बना के छ भने हामी एक दुई कक्षामा नै विद्यार्थीलाई भर्ना गर्दै गर्दा हाम्रा अभिभावकहरूको सोच अथवा हाम्रो सोच भनौँ के छ भने मेरो बच्चाले सकभर सरकारी जागिर पाउनुपर्छ, सरकारी जागिर नै मान्छेको जीवन हो भन्ने एउटा धारणा त्यो भयो। दोस्रो कुरा, सरकारी नीति पनि कस्तो भइदियो र हामीले एउटा बालबालिकाहरूमा कस्तो संस्कार जगाउन सकेनौँ भने विद्यार्थीले स्कुलमा गएपछि कुचो लाउनुहुन्न, काम गर्नुहुन्न। विद्यार्थी स्कुलमा जानु भनेको झोला बोकेर पढ्नका लागि हो, लेख्नका लागि हो, दुई शब्द अङ्ग्रेजी बोल्नका लागि हो भन्ने हाम्रो धारणा बस्यो। तर हुनुपर्ने के हो भने विद्यालयमा गइसकेपछि विद्यालयदेखि नै आफूले गर्ने नियमित कामहरू, उदाहरणका लागि सरसफाइ, शौचालयको सरसफाइ, बोट बिरुवा लगाउने, फुलबारी करेसाहरू बनाउने, अनि खेलकुद प्रशस्त मात्रामा खेल्ने, अनि अभिभावकहरूप्रतिको संस्कार, यी सबै कुराहरू परिवारबाट नै संस्कार सिकाएर विद्यालयमा प्रवेश गराउनु पर्ने। र विद्यालयले पनि पढाइ के हो त, अब विद्यालयले पनि के गर्न थाल्यो भने, राज्यले के गर्न थाल्यो भने, हजुरहरू पनि के सोध्नुहुन्छ भने एसएलसीमा कति पास भए। कुनै बच्चा लेखेर पास नहुन सक्छ, तर अन्य व्यावहारिक रूपमा त धेरै राम्रो छ नि त। उसको शारीरिक, उसभित्र रहेका बहु क्षमताहरू छन् नि, कसैको शारीरिक क्षमता हुन्छ, कोही बौद्धिक क्षमतावान हुन्छ, कोही अन्तर्मुखी हुन्छ बालक, कोही बहिर्मुखी हुन्छ। अब त्यो पहिचान हामी कहाँ छैन। को बच्चा अन्तर्मुखी छ त्यसको पहिचान छैन, को बच्चा बहिर्मुखी छ त्यसको पहिचान छैन, कस बच्चाभित्र शारीरिक स्मार्ट छ त्यो पहिचान छैन। तर एउटै नजरले के हेरिन्छ भने एसएलसीमा कति पास भए। त्यसले गर्दाखेरि यो सारा अन्यल सिर्जना भयो। तर विद्यालयमा बाटाहरू बनाइदिनु पर्यो। जो शारीरिक रूपले तन्दुरुस्त छ सेनामा जाने, पुलिसमा जाने को त, उसलाई त्यस्तै वातावरण सिर्जना गरिदिनु पर्यो। शिक्षक हुने को हो त, उसलाई त्यस्तै किसिमको वातावरण गराइदिनु पर्यो। डाक्टर हुने को हो त, त्यही वातावरण सिर्जना गरिदिनु पर्यो। वकिल को हुने हो त, त्यो त्यस्तै किसिमको वातावरण सिर्जना गरिदिनु पर्यो। अब यहाँ केही छैन, सिधै कि जागिरी, त्यही नगरपालिकामा जागिरी, कि मालपोतमा जागिरी, कि काहीँ जागिरी, कि पुलिस हुनु पर्यो। अरू काम त केही गर्ने छैन, कल कारखाना छैनन्, न उनले कुनै सिप छ उनीहरूभित्र, सिप पनि छैन। हामीले स्कुलबाट नै, जस्तै अहिले मेरो घरमा नल बिग्रियो भने मैले मिस्त्री खोजेर ल्याउनुपर्छ, ऊ बिचरा पढे लेखेका हुँदैन। कमसेकम पढे लेखेका मान्छेले पनि मिस्त्री हुनु पर्यो। उसले आधुनिक तरिकाले नल बनाइदिन्थ्यो कि आधुनिक तरिकाले अन्य कुनै काम गरिदिन्थ्यो कि। त्यही भएर विद्यालयहरूमा एक दुई विषय कस्तो बनाउनु पर्यो भने व्यावसायिक विषयहरू पनि बनाउनु पर्यो। व्यावसायिक विषय पाठ्यक्रम बनाइदियो भने ऊ त्यसै अनुसारले हिँड्छ। उसका भित्रका जो प्रतिभाहरू छन्, जो बहुमुखी प्रतिभाहरू छन्, तिनको पहिचान गरेर त्यसै किसिमको शिक्षण, जस्तै अन्य राष्ट्रहरूमा हामी कहाँ दुई वर्षको लागि जापानबाट एकजना शिक्षक स्वयंसेवक भएर आउनुभएको थियो। उहाँ भन्नुहुन्थ्यो यहाँ जति पनि बच्चाहरू छन् तिनीहरूलाई एकै ग्राउन्डमा दौडाइन्छ। अब उनीहरूको प्रतिभा पहिचान हुँदैन, उनको क्षमता पहिचान हुँदैन, त सफल केवल एकजना हुन्छ, अरू सबै असफल हुन्छन्। यसको कारण के हो भने ग्राउन्ड सही भएन, पहिचान भएन। त हाम्रो जापानमा के हुन्छ त भनेपछि 6 कक्षासम्म परीक्षा हुँदैन भन्नुहुन्थ्यो उहाँ। 6 कक्षासम्म हामी परीक्षै गर्दैनौँ, जे कुरा सिकाउनु पर्ने हो निरन्तर मूल्याङ्कन प्रणालीले। मैले एक पाठ पढाइसकेँ, एक पाठ पढाइसक्ने बित्तिकै त्यो पाठ कति दिनमा सकिने हो, 20 दिन लाग्छ, 28 दिन लाग्छ, 30 दिन लाग्छ, 25 दिन लाग्छ। त्यही भित्र त्यसको मूल्याङ्कन गरेर तोकेका जो सिकाइ उपलब्धिहरू छन् ती पुरा भयो भने परीक्षा भयो। फेरि 20 दिनपछि 28 दिनपछि अझ परीक्षा गर्छौँ हामी। त्यसलाई निरन्तर मूल्याङ्कन प्रणाली भन्छन्। अनि उसको परीक्षा गर्नुपर्ने आवश्यकतै छैन। हामी त्रैमासिक परीक्षा गर्छौँ, अर्धवार्षिक परीक्षा गर्छौँ, वार्षिक परीक्षा गर्छौँ। सबै त्रैमासिक परीक्षाबाट पास भएर अर्धवार्षिकमा जान्छन्, अर्धवार्षिक परीक्षाबाट पास भएर वार्षिक परीक्षामा जान्छन्, 6मा उत्तीर्ण भएर 7मा जान्छन्, 7मा उत्तीर्ण भएर 8मा जान्छन्, 8मा जम्मै फेल हुन्छन्। यसको कारण के? यसको कारण के भयो भने सिकाइ राम्रो भएन, राज्यको नीति पनि राम्रो भएन, अनि पढाउने टिचरहरू पनि ट्रेनिङ प्राप्त छैनन्। मलाई 35 वर्ष भयो, 35 वर्ष मैले एकमुष्ट 2-3 महिनाको तालिम लिन पाएको छैन। म कक्षामा कसरी प्रस्तुत हुने, बच्चाहरूभित्रको क्षमताको पहिचान कसरी गर्ने, ती पहिचान गरिएका बालबालिकाहरूलाई कुन बाटोमा डोर्याउने, त्यो मलाई आजसम्म मनोवैज्ञानिक ट्रेनिङ मैले प्राप्त गरेको छैन। म जस्ता धेरै शिक्षकहरू छन् जसले तालिमका नाउँमा 3 दिने, 4 दिने, 5 दिने सैद्धान्तिक तालिम हुन्छन्, तर व्यावहारिक तालिमहरू सञ्चालन भएका छैनन्। जस्तै कर्मचारीमा के हुन्छ हजुरको भने, कर्मचारीले लोकसेवा आयोग पास गर्ने बित्तिकै उसलाई सेवाकालीन तालिम 3 महिने, 6 महिने, 1 वर्षीय तालिम हुन्छ, अनि उसलाई सिटमा राखिन्छ, अनि उसले तदारुकताको साथमा आफ्नो प्रतिभा प्रस्तुत गर्छ, आफ्नो क्षमता अनुसार काम गर्छ। तर शिक्षकलाई पनि शिक्षक सेवा आयोगले पास गर्ने बित्तिकै उसलाई सेवाकालीन तालिम दिनुपर्ने, अनि विद्यार्थीहरूभित्र भएको क्षमता पहिचान गर्ने तालिम दिनुपर्ने, अनि पहिचान गरिसकेपछि विद्यार्थीको पहिचान अनुरूपको सिकाइलाई कसरी अगाडि बढाउन सकिन्छ त भन्ने। जबसम्म टिचरको मुखबाट म पढाउँछु भन्ने शब्द हट्दैन नि, त्यहाँसम्म हाम्रो सिकाइ उपलब्धि राम्रो हुनेवाला छैन। ठिक छ, उत्तीर्ण हुँदाखेरि कोही 4 GPA ल्याउला, कोही 3.6 GPA ल्याउला, कोही अरू GPA ल्याउला, तर जो खास सिकाउनु पर्ने हो सिकाउनु पर्ने। टिचरले कक्षामा जाने बेला के भन्नु पर्यो भने म सिकाउन गइरहेको छु, मेरो बच्चाले आज यो कुरा सिक्छ, यो कुरा सिक्छ। तर हामी के भन्छौँ भने मैले पढाइसकेँ। पढाउने कुरा त के छ कि हजुरको कक्षामा गएर भट्ट्याउने हो भने पुरै किताब एक महिनामा सिद्धिन्छ। त्यो भए हुनाले व्यावहारिक सिकाइलाई हामीले प्राथमिकता दिनु जरुरी छ, शिक्षकहरूलाई सिकाउने शिक्षक बनाउनु जरुरी छ, र विद्यार्थी भाइ बहिनीहरूलाई पनि शिक्षकले पढाउनुको सट्टामा सिकाइदिनु पर्यो। यहाँ शिक्षक पढाउँछ, विद्यार्थी सिक्दैन। यो कुरा सबभन्दा ठुलो समस्याको कुरा छ। त्यसका लागि हामीले केही हदसम्म प्रयास गरिरहेछौँ, तर अब हामी सबै कुरामा सफल भइसक्यौँ, हामी एकदमै निपुण छौँ भन्ने वातावरण त बन्न सकेका छैन, तर प्रयासरत चाहिँ छौँ हामी।
यो पछिल्लो समय ग्लोबलाइजेसन, यो विश्वव्यापीकरणले गर्दा यो टेक्नोलोजीको प्रयोगले विश्व नै एउटा घर जस्तो बनेको छ। अहिले हरेक विद्यालयहरूमा टेक्नोलोजीबाट पढाइ हुन्छ। त्यस कारणले गर्दा हाम्रो कता कता मौलिकता हराउँदै गएको पनि आभास भएको छ। मौलिकता हराउनु भनेको हाम्रो अस्तित्व नै मेटिनु हो।
हो,
त्यसकारण दुर्गा लक्ष्मी माध्यमिक विद्यालयमा शिक्षासँगै संस्कारलाई सँगै जोडेर तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ?
अहिले यो विश्वव्यापीकरणले गर्दाखेरि र अब प्रविधि मैत्री शिक्षण सिकाइकोले गर्दाखेरि र यो बिचमा भएको यो कोरोनाको बेलामा हामीले अनलाइन शिक्षण पद्धति अँगाल्यौँ। त्यो बाध्यात्मक परिस्थिति पनि थियो, नगरी नहुने थियो, विद्यार्थी नत्र हामीबाट छुट्टिने डर थियो। कमसेकम विद्यार्थीले हामीसँग सम्पर्क गरोस्, कमसेकम हिजो के पढ्यो बाबु भनेर सोधौँ भन्ने हाम्रो बाध्यात्मक परिस्थिति पनि थियो। त्यति बेला हामीले उनलाई अनलाइनमा जोड्यौँ। तर भइदियो के भने अब मोबाइलले बच्चालाई वशीकरण गरिहाल्यो, जितिहाल्यो। अब बच्चाको बसमा अथवा शिक्षकको बसमा मोबाइल हुनुपर्नेमा अब भइदियो के भने मोबाइलको बसमा टिचर भयो वा मोबाइलको बसमा बच्चा भयो। त्यसले गर्दाखेरि यसले बच्चालाई पढाइ लेखाइबाट वञ्चित गरायो र जो हाम्रो पठन संस्कार थियो जो अनि त्यो संस्कार हराउन थाल्यो। बच्चालाई पढ्यो भनेपछि पनि मोबाइलमा पढ्न तयार छ ऊ, तर किताब पढ्न तयार छैन। त्यो भएको हुनाले अब हामीले के गर्नु पर्यो भने सबभन्दा पहिले प्रत्येक विद्यालयमा पठन संस्कृति, राम्रो लाइब्रेरी तयार गर्नु पर्यो। अब यी जति पनि अहिले आधुनिक, अब हाम्रो विद्यालयमा पनि अहिले लगभग धेरैजसो कक्षा कोठाहरूमा सेतो पाटीको सट्टामा, व्हाइट बोर्डको सट्टामा स्मार्ट बोर्डहरू आइहाले। अब स्मार्ट बोर्ड अत्यन्तै राम्रो छ। स्मार्ट बोर्डबाट सिक्न चाह्यो भने शिक्षकले जे पनि सिकाउन सक्छ, विद्यार्थीले जे पनि सिक्न सक्छ, यति राम्रो चिज छ। तर त्यसको हुन थाल्यो के त, दुरुपयोग हुन थाल्यो, दुरुपयोग हुन थाल्यो। शिक्षकले थाहै पाउँदैन, एउटा भिडियो देखाइदिन्छ, विद्यार्थीले मजाले त्यो भिडियो हेर्छन् अनि अब शिक्षकले के सिकायो शिक्षकलाई थाहा छैन, विद्यार्थीले के सिक्यो विद्यार्थीलाई थाहा छैन। यसबाट मुक्ति पाउनका लागि सबैले अब हामीले के गर्नुपर्छ त भन्दाखेरि विद्यालयहरूमा सुन्दर प्रविधि मैत्री कक्षाहरू त बनाउनु नै पर्यो, किनभने समयको माग हो। समयको माग अनुसार हिँड्न सकेन भने पक्कै पनि पछि परिन्छ। तर पठन संस्कृतिको विकासका लागि राम्रा खालका पुस्तकालयहरू तयार गर्नु पर्यो। पुस्तकालयमा कमसेकम दिनमा एक बच्चाले कमसेकम एउटा, अब जस्तै हामीसँग 7वटा पिरियडहरू हुन्छन् प्राय गरेर विद्यालयहरूमा, ती 7वटा पिरियडहरूको सट्टामा हामीले 8 पिरियड बनाउनु पर्ने भयो। अब 8वटा पिरियड बनाएपछि 7 पिरियड पाठ्यक्रम अनुसार तोकिएका पाठ्यपुस्तकहरू पाठ्यक्रमहरू पढाउने, जो एक पिरियड छ त्यो पिरियडमा विद्यार्थीहरूले अनिवार्य रूपले पुस्तकालयमा बसेर पुस्तक पठन अनिवार्य। पठन सिपको एकदम ह्रास भयो। पठन सिप विकास नभइकन कुनै कुरा पनि सिक्न सकिँदैन। त्यो भएको हुनाले विद्यालयहरूमा एकदम पढाइ सिपको विकास गर्नु पर्यो र त्यो पढाइ सिपका आधारमा प्रोजेक्ट वर्कहरू अधिकभन्दा अधिक। अब बच्चा त्यसरी पढ्नेवाला छैन। पुरानो तपाईँ हाम्रो पालाको जसरी विद्यार्थीहरू घोकन्ते विद्यामा अनि रातभरि जागेर पढ्नेमा, रटेर पढ्नेमा त्यो छैन। त्यति बेलाको त्यो विद्यालय पनि काम गर्यो, जनसङ्ख्या कम थियो, विभिन्न कुराहरू थिए, तर अब त्यस्तो छैन। अब त बच्चालाई पढ्ने वातावरण सिर्जना गरिदिनु पर्यो हामीले, अब पढ्ने बनाउनु पर्यो हामीले। तब यस्तो संस्कृति यदि संस्कार यदि हामीले निर्माण गर्न सक्यौँ भने पक्कै पनि भविष्य राम्रै छ।
यस वर्ष दुर्गा लक्ष्मी माध्यमिक विद्यालयको गत वर्ष 4 GPA ल्याउने विद्यार्थीहरू पनि त्यहाँ आए। लगभग समग्र रूपमा हेर्ने हो भने दुर्गा लक्ष्मी माध्यमिक विद्यालय नगरभित्रकै उत्कृष्ट विद्यालय मध्येको एक पनि हो। यसलाई थप सुधार गर्नका लागि तपाईँहरूले के के गरिराख्नु भएको छ र यहाँको स्थानीय सरकार, यहाँको प्रदेश सङ्घबाट यहाँहरू के अपेक्षा गर्नुहुन्छ?
अब धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभएको छ। हाम्रो विद्यालयबाट एकजना बहिनीले 4 GPA ल्याउनु भयो, जसको फलस्वरूप हामी यो सुदूरपश्चिममा नै 4 GPA ल्याउने विद्यालय मध्येका एकमा गनिन पुग्यौँ र तपाईँहरूले सबैले एकदमै सहयोग गर्नुभयो, सबैले धन्यवाद दिए। यसका लागि हामी सबभन्दा पहिले त अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छौँ। अभिभावकहरूको सहयोग नपाइकन हामी यस्ता किसिमका सफलताहरू हासिल गर्न सक्दैनौँ। त्यसपछि बच्चाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बच्चाहरू पनि ज्ञानी थिए, गुणी थिए, अनुशासन पालना गर्ने खालका थिए, मेहनती थिए। उनीहरूको मेहनत नै सबभन्दा पछि। त्यसपछि टिचरहरूलाई पनि धन्यवाद छ। टिचरहरूले पनि बच्चाहरूको क्षमतालाई पहिचान गरेर शिक्षक शिक्षा क्रियाकलापहरूमा सहभागी गराइदिनु भयो, उनीहरूभित्र भएको क्षमतालाई प्रस्फुटित गरिदिनु भयो, लेख्नमा कसरी लेख्न सकिन्छ भन्ने कुराहरूको विभिन्न खालका जानकारीहरू गराइदिनु भयो। अब त्यस्तै किसिमले अझै उन्नति र प्रगति गर्नका लागि हामीले सबैभन्दा पहिले बच्चाहरूको बिहान विद्यालय सञ्चालन हुने बेलादेखि नै हामीले नयाँ तयारीहरू गरेका छौँ। विद्यालयलाई द्वारमा, प्रवेशद्वारमै टिचरहरू उभिएर विद्यार्थीहरूको स्वागत गर्ने। अहिलेसम्मको हाम्रो परम्परा के थियो भने अब सधैँभरि विद्यार्थीले नै शिक्षकलाई नमस्कार गर्नुपर्ने पर्छ भन्ने एउटा धारणा थियो। हामीले त्यसलाई चेन्ज गऱ्यौँ। अब हामीले के चेन्ज गऱ्यौँ भने अब हामीले नमस्कार गर्नुपर्छ विद्यार्थीलाई। ठुला मान्छेले पनि साना मान्छेलाई नमस्कार गर्नु एउटा उदाहरणीय काम बन्छ। त्यसपछि विद्यार्थीहरू स्वतः शिक्षकलाई सम्मान गर्छन्, अभिभावकहरूलाई सम्मान गर्छन् भन्ने धारणाले बिहान विद्यालय सञ्चालन हुनुभन्दा अगाडि कम्तीमा 15-20 मिनट अगाडि नै शिक्षकहरूको उपस्थितिलाई अनिवार्य गरेका छौँ। प्रवेशद्वारमा हामीले गेटमा नै टिचरहरूलाई उभ्याउने गरेका छौँ। त्यहीबाट हामीले नयाँ संस्कारहरू सिर्जना गरेका छौँ। बिना झोला प्रवेश निषेध गरेका छौँ। पोसाकमा विद्यार्थीहरू आउनुपर्छ भन्ने हामीले धारणा राखेका छौँ। पोसाक जरुरी कुरा त होइन, तर तैपनि बच्चाहरूलाई अलिकति म विद्यार्थी हुँ भन्ने धारणाको विकास गराउनका लागि भए पनि पोसाक अनिवार्य हुन्छ भन्ने कुराको धारणा गराउने प्रयास गरेका छौँ। अनि त्यसै अनुरूप कक्षा कोठाहरूलाई एकदमै प्रार्थना सभा, त्यति नै राम्रो प्रार्थना सभा हुन्छ हामी कहाँ। अनि प्रार्थना सभामा दिवसहरू हुन्छन्, जस्तै विश्व महिला दिवस, विश्व अपाङ्ग दिवस, यस्ता दिनहरूमा हामी 3-4 दिन अगाडि नै बच्चाहरूलाई त्यो शीर्षकहरू दिन्छौँ। यो शीर्षकमा तपाईँ जो बोल्न चाहनुहुन्छ त्यसमा बोल्नुहोस् भन्छौँ। अनि बच्चाले त्यसै अनुसारको तयारी गरेर आउँछ। प्रार्थनामा ती दिवसहरूका दिनमा कुनै कारणवश त्यो दिनमा हुन सकेन भने एक दिन अगाडि अथवा एक दिन पछाडि पनि, जस्तै भोलि बिदा छ, शनिबार पर्यो तर विश्व अपाङ्ग दिवस पर्यो, अनि तयारी चाहिँ गरेको छ बच्चाले भन्यो भने के गर्ने भन्दाखेरि शुक्रबारकै दिनमा गराइदिने वा आइतबारका दिन गराउने।
त्यसरी पनि उनीहरूको बोल्ने शैलीको विकास हुन्छ, निर्भयता उनीहरूभित्र विकास हुन्छ, अनि तयारी गर्ने पनि उनीहरू उत्प्रेरित हुन्छन्। अनि बोलिसकेपछि हामी तत्कालै उनलाई जत्रो सकिन्छ कापी कलम जे भए पनि पुरस्कृत गर्ने। अनि उनीहरू त्यति 3500 बच्चाहरूका बिचमा पुरस्कृत हुँदा आफैलाई स्वाभिमानी ठान्छन् र त्यसै किसिमको तयारी हुन्छ। तिनै कुराहरू परीक्षामा आउने हुन्, तिनै कुराले बौद्धिक विकास हुने हो। अनि हरेक शुक्रबारका दिनमा कुनै न कुनै कार्यक्रम हामी पक्कै पनि गर्छौँ। शुक्रबारका दिनमा हाम्रो बिदा गर्ने चलन छैन। शुक्रबारका दिनमा टिफिनसम्म, अर्धावकाश मध्यान्तरसम्म हामी पढाउँछौँ, कोर्स नै पढाउँछौँ, पाठ्यक्रम नै पढाउँछौँ। तर त्यसपछिको जो समय छ, करिब 2.5-3 घन्टा हामीसँग समय हुन्छ। त्यो समयमा हामी कुनै न कुनै काम गर्छौँ, जस्तै निबन्ध लेखन प्रतियोगिता हुन्छ कि कविता लेखन हुन्छ कि चित्रकला प्रतियोगिता हुन्छ कि अथवा कुनै खेलकुद प्रतियोगिताहरू हुन्छन् कि अथवा क्षेत्र भ्रमणहरू हुन्छन् कि। कहिलेकाहीँ हामी क्षेत्र भ्रमण पनि गराउने गर्दछौँ, जस्तै कसैको कृषि फार्ममा लैजाने, कहिलेकाहीँ हस्पिटलहरूमा लैजाने, कहिलेकाहीँ यो माछा पालनहरूमा लैजाने, यसरी कार्ययोजना बनाएर त्यसै अनुसार पनि विद्यार्थीहरूलाई लग्ने गरेका छौँ। यसले गर्दाखेरि पनि विद्यार्थीहरूमा पढाइप्रति रुचि जाग्दो रहेछ। भोलि त्यो प्रोजेक्ट वर्क प्रस्तुत गर्नुपर्छ, उनले पहिले तयार गर्छन्, तयार गरिसकेपछि त्यसको प्रतिवेदन सबैका सामान्यमा सुनाउँछन्, त्यसले तयारी हुँदो रहेछ। अनि हाम्रो वहाँ बाल क्लबहरू छ, अनि अन्य यो के अरे पर्यटन क्लबहरू छन्, तिनीहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट विभिन्न क्रियाकलापहरू गरिराख्छन्। अनि त्यसले गर्दाखेरि र अर्को मुख्य कुरा के छ भने सब्जेक्ट टिचरहरूले जस्तै विशेष गरेर अब हामी कहाँ सुरुदेखि नै गणित विषयलाई अलिक अप्ठ्यारो मान्ने गरेका छन्, तिनीहरूका लागि विशेष कक्षा र परामर्श कक्षा दुई खालको। विशेष कक्षा भनेपछि सबैले पढ्नै पर्ने, परामर्श कक्षा भनिसकेपछि जो बच्चा अलिक कमजोर पहिचान गरेका छौँ हामीले, बच्चालाई हामी त कमजोर छस् भन्दैनौँ, तर परीक्षाका उत्तर पुस्तिकाहरूको विश्लेषण गर्दाखेरि, नतिजा विश्लेषण गर्दाखेरि हामी ABCD चार भागमा बाँड्छौँ। एलाई अलिकति कम आपसमै अब तिमीहरू गर्दै गर ठिकै छ भनेर उनीहरूलाई त्यसरी लगाउँछौँ। तर जो सी र डीमा आएका हुन्छन् तिनीहरूको पढाइलाई एसँग गाँस्छौँ, डीलाई कुनै बच्चाको जिम्मा लगाइदिन्छौँ, तिमी अब यसको पढाइलाई तिमीले जति जानेका छौ त्यो कुरा पनि जान। पढाइको नियम के छ भने सुनेर बच्चा त्यति बुझ्दैन, तर पढायो भने जस्तै मैले हजुरलाई कुनै कुरा पढाउँछु भने मेरो विकास हुँदो रहेछ क्या, तपाईँको भन्दा पनि मेरो बढी विकास हुँदो रहेछ। त पढाउने जो बच्चा छ त्यसको विकास हुने हुनाले उसको अझै विकास होस् र उसले सिकोस् भन्ने हाम्रो चाहना भएको हुनाले हामीले बच्चाहरूलाई पनि जिम्मेवारी दिएका छौँ, तिमीले यी तीन बच्चाहरूलाई पढाउनु पर्ने, कति बेला हुन्छ त्यो उसँग सम्बन्ध राख्ने। अनि हामीले उसलाई भनिदिएको छौँ तिमीले उसँग सहयोग माग्ने, कति बेला तिम्रो समय हुन्छ, विद्यालयमा हुन्छ भने विद्यालयमा, नभएपछि घरमा पनि कसरी हुनसक्छ, फोनमा पनि हुनसक्छ, अन्य कुराहरूबाट पनि हुनसक्छ, उसँग सम्बन्ध राखेर तिमीले उसबाट सिकाइ माग्नुपर्ने, अनि उसले उसलाई अनिवार्य रूपले सिक्नै पर्ने। जस्तै हजुरको जापानमा अहिले के रहेछ, ती म्याडमले भन्नुभयो हामीलाई, जापानमा माथिल्लो तहमा स्नातक तहमा पढाइ हुँदाखेरि प्रोजेक्ट वर्कको रूपमा वृद्ध वृद्धाहरूको सेवा कम्तीमा 3 महिना सेवा गर्नै पर्ने, अर्काको आमा बुवाको सेवाहरू हो। अब किन त्यहाँ बुढाको सेवा गर्ने मान्छे नपाइने भए, तर हाम्रा यहाँ त्यसो हुँदैन। अब अहिले हजुरले भन्नुभयो यहाँबाट जम्मै विदेश पलायन भइरहेछन्, चिन्ता कसैलाई छैन, त्यहाँबाट रेमिटेन्स आउँछ भनेर मक्ख छन्, खुसी छन्। भोलि अब यहाँका मान्छे बुढापाका मान्छेलाई शमशान घाटमा पुर्याउने मान्छे पाइँदैनन् कि भन्ने चिन्ता छ। जसै हाम्रो मेरो बच्चा, मेरो भाइको बच्चा छ एउटा, अमेरिकाको छ, यहाँ इन्जिनियर गरेर गयो, अब उसँग हाम्रो माया अलिक घटिहाल्यो, माया घटिहाल्यो, उसको पनि माया घटिहाल्यो, किन धेरै टाढा भयो, कहिले 2 वर्ष 4 वर्ष 5 वर्षमा एकपल्ट भेटघाट गर्न आउने भयो। त्यति बेला आएका पनि जसरी यहाँ जो हाम्रा बच्चाहरू छन् तिनीहरू जसरी हामीसँग घुलमिल गर्छन्, हाँसो मजा गर्छन्, ठट्टा गर्छन्, रमाइलो गर्छन्, सोधपुछ गर्छन्, ती गर्दैनन्। तिनीहरू केही सरसामान ल्याउलान् होइन, सर्ट प्यान्ट आदि इत्यादि ल्याउलान्, देलान्, अनि अरू ठिक छ ठिक छ भन्ने मुस्कुराए हिँडिदिन्छन्। यो टाढिन थाल्यो, हामी भावनात्मक एकता हामीबाट दूरिन थालेको छ। यसको चिन्ता कसैलाई छैन, यसको चिन्ता गर्नु जरुरी छ। त यस्ता क्रियाकलापहरू यसले गर्दो रहेछ राम्रो। एउटा बच्चाले अर्का बच्चालाई पढाउनु भनेको भावनात्मक सम्बन्ध गाँसिँदो रहेछ। यी यस्ता कार्यक्रमहरू पनि हामीले चलाएका छौँ। अनि अरू अतिरिक्त कक्षा अलिअलि बिहान या बेलुका जति बेला हुन्छ अभिभावकहरूसँग सल्लाह गरेर अनि बिहान गणित अङ्ग्रेजी अथवा बेलुका अरू विषय भनेर तिनवटा विषयलाई विशेष प्राथमिकता राखेका छौँ अहिले, अङ्ग्रेजी, गणित र विज्ञानलाई।
विशेष प्राथमिकता यो यसमा पनि हाम्रो क्लास चलाउने विचार थियो हाम्रो यो दसैँ तिहारको बिचमा। तर अधिकांश केटाकेटीहरूले हामीसँग के भन्यो भने सर हामी बाहिरबाट आएका हौँ, कोही बझाङ छ, कोही बैतडीको छ, कोही दार्चुला डोटीको छ, अहिले नचलाइदिनुहोस्, पछि हामी आएपछि साँझ बिहान चलाइदिनु होला भनेर अनुरोध गरेपछि अभिभावकको अनुरोधबाट हामीले यो पढाइ चलाउन सकेनौँ। बच्चाहरू अहिले पनि फोन गरिरहेछन् जो नजिक छन्। त्यो भए हुनाले हजुरहरूको सहयोग पाएर, अभिभावकहरू सहयोग गरेर सकभर हामी विद्यालयलाई राम्रो गराउने प्रयत्नमा छौँ।
हस् हस् सर।
अब सबै सहयोग सम्पन्न भइसक्यो, हामी एकदम राम्रा भइसक्यौँ भन्ने अवस्था चाहिँ भएको छैन।
एकदम। हामी करिब करिब कार्यक्रमको अन्ततिर छौँ। मैले सोध्न केही छुटेको, यहाँले भन्न चाहेको केही छ?
नै राम्रो कुरा सोध्नु भएको छ। यसमा अब हामीले भन्न खोजेको के हो भने सबभन्दा पहिले हामीले नै जिम्मेवारी लिनुपर्छ। यदि राम्रो नतिजा छ भने पनि त्यसको जसको भागी म हुँ भन्ने धारणा राख्न सक्नुपर्छ र यदि कमजोर नतिजा आयो भने पनि त्यसको पनि भागी म नै हुँ, मेरो शिक्षण सिकाइ क्रियाकलापमा काहीँनिर त्रुटि हुन गयो कि भनेर प्रत्येक शिक्षकले सोच्नु जरुरी छ। यदि त्यो कुरा सोचेर यदि हामीले अगाडि पाइला चाल्ने हो भने पक्कै पनि हरेक स्कुल राम्रा हुन सक्छन्। र अर्को कुरा अभिभावकले आफ्ना बच्चाप्रति अनिवार्य रूपले जवाबदेही बन्नै पर्छ। अहिले हाम्रो लगानी ठुला ठुला घर बनाउनमा छ, कल कारखाना खोल्नमा छ, तर अभिभावकहरूप्रति हाम्रो ध्यान छैन। अभिभावकप्रति पैसा लगानी गरिदिन्छ अभिभावकले, हैन, बोर्डिङमा पनि जति पनि उति पैसा तिर्दिन्छ। सरकारी स्कुलले पनि हामीसँग पनि अभिभावकहरू आएर के भन्छन् भने साँझ बिहान पढाइदिनु सर, तपाईँले पैसा अतिरिक्त लिनुहोस् केही छैन, तर हामी के भन्छौँ भने पैसा सबै चिज होइन, पैसाले पढाइ गर्दैन, पैसा पढाउनका लागि त संस्कार बनाउनु पर्यो। तपाईँ साँझ सोध्नुहोस् आज टिचरले पढाए कि पढाएनन्, तिमीसँग पुरै किताबहरू छन् कि छैनन्, तिमीसँग अभ्यास पुस्तिकाहरू छन् कि छैनन्। यदि बच्चाले केही भन्छ भने तिनलाई टिप्नु पर्यो, टिपेर मसँग सम्पर्क राख्नु पर्यो। म टिचर हुँ नि त, म नेपाली विषयको शिक्षक हुँ, मलाई अभिभावकले तुरन्त फोन गर्नु पर्यो, सर तपाईँप्रति बच्चाहरूको यस्तो गुनासो छ, किन हुँदैन सर भन्न हिचकिचाउनु भएन। यसरी शिक्षकले पनि पूर्ण रूपले आफ्नो जवाबदेहिता लियो भने र अभिभावकहरूले पनि यो जिम्मेवारी लिनुभयो भने र अरू जो गर्नुपर्ने कार्यक्रमहरू छन् पालिकाले छ, अहिले त पूर्ण अधिकार पालिकालाई छ, स्थानीय तह किनभने नजदिक छ नि त, उसको प्रत्यक्ष निगरानी हुन सक्छ। एउटा जिल्लाको एउटा जिल्ला शिक्षा कार्यालयले जिल्लाभरिका त्यत्र 500 विद्यालयमाथि नजर पुर्याउन नसक्ने, धन्यवाद भनेर पालिका पनि जिम्मेवार भइदियो भने पक्कै पनि हामी सामुदायिक विद्यालयको शिक्षालाई अगाडि बढाउन सक्छौँ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् सर, छोटो गरौँ एकदम। हस् हस्, समय व्यस्तताका बावजुद पनि समय उपलब्ध गराएर हामीलाई समय दिनुभयो, यहाँलाई हृदयबाट नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। दर्शकबिन, आज हामीसँग कार्यक्रम शैक्षिक गन्तव्यको यो विशेष अङ्कमा हुनुहुन्थ्यो कैलालीको अत्तरियामा रहेको दुर्गा लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक शिवराज जोशी। आउनुहोस्, हामी उहाँसँग संवाद गऱ्यौँ। कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। समय दिएर हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता प्रेम बोगटी पनि ओझेलिन्छु। हस्त नमस्कार, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।